नमस्ते सबैलाई। आज हाम्रो सुनुवारहरूको चण्डी रहेको छ र चण्डीको लागि हामी जान रेडी भइसकेको छौँ। एउटा घरको एउटा सोली बोक्नुपर्ने चलन रहेछ, त्यही भएर सोली पनि बोकेर हामी हिँडिसक्यौँ। अब हामी हिँड्ने बेला भयो, गाडी पनि
मा जाने हो हामी चाहिँ। टक्क लगाएर अब कुर्दैछौँ सबैजना, एकैचोटि जानुपर्छ।
त्रिशुल बोकेर पो हिँड्ने हो आमा।
अनि बोके कसैले अनि
ए अनि बोरा भन्दै थियो बाबाले, बोरा बोक्यो ए ल।
ला फेरि प्लास्टिक बिर्सेछु फेरि के हो?
के को प्लास्टिक? ठुलो प्लास्टिक चाहिन्छ?
अनि अहिले पोका भन्नुपर्छ नि पछि।
ल यो चाहिँ पेरुङ्गो आयो है, पेरुङ्गो भाले चढाउनु पर्ने सामान गाडीमा हालिसक्यो।
लु कता कता हाल्ने
पानी झर्छै जस्तो भइसक्यो, झरिसक्यो। अब हामी जानलाई रेडी रेडी
समातेर एकजना बसौँ, एकजना यहाँ बसेर अटेर जाउँ।
ल है लाग्यौँ। अब हामी पानी परेर बिजोक भएर हामी हिँड्दैछौँ। ल यस्तो छ हाल बाटो। चण्डी गर्ने ठाउँ आइपुग्यौँ, हामी जाँदैछौँ। ल यस्तो अँध्यारो छ है चण्डी। पानी पर्यो, ठुलो पर्यो। ल है हाम्रो पानी परेर बिजोक भयो। यसरी हरि बिजोक।
भित्र त भिजेको
ल है पानी परेर बिजोक भयो। आहा मेरो त के कस्तो राम्रो बिफोर आफ्टर चाहिँ गर्नुपर्ने रहेछ। कति राम्रो कपाल के रे त्यो के भन्छ अरे के वाला चन्द्रिका, चन्द्रिका के रे भूतवाला के हो चन्द्रिकावाला के चन्द्रकला के चन्द्रकला त्यस्तै टाइप भएछ कपाल त। चण्डी गरेको ठाउँ यही हो। परेर परेर रह्यो होइन, यही थान हो। यहाँ पूजासुजा गर्ने होइन, पुरै लागिसक्यो चण्डी सुनुवारहरूको। खाजा खाने टाइम भयो तर पानी परेर फेरि पानी पर्यो, पानी परेको परै छ यहाँ होइन। भालेलाई भाले लाने बेला भएछ पूजा गर्न। पानी बल्ल बल्ल रोकिँदैछ है, पानी परेर बिजोक भएर बिजोक। ल यस्तो रमाइलो हुँदो रहेछ है चण्डीमा चाहिँ सुनुवारहरूको। त्यही नै हो, यति नै हो, अरू त केही पनि छैन भन्नु। ल डाँडा काँडा हरियाली पुरै वैशाखको महिना चण्डी लाग्यो सबैलाई। चण्डी पूजा अन्तिम अन्तिम चरणमा आइसक्यो, अब सकिन लाग्यो। ल पूजा सकिन सकिन लाग्यो। अब पानी परेर परेर जाडो भएर आज लास्टै चिसो भयो। सुनुवारहरूको ड्रेस।
अब चाहिँ हाम्रो घर जाने टाइम भइसकेको थियो। यो चाहिँ लास्ट टाइम चाहिँ, लास्टमा चाहिँ तिनचोटि घुमाउनु पर्ने रहेछ यो डोली, अनि आफ्नो घर जाने रहेछ। त्यति नै हो। चण्डी पूजा पनि सकियो।
नमस्ते।